To my channel Siddhartha Vlog. साथीहरू, यहाँ सबैजनालाई चाहिँ मेरो युट्युब च्यानल सिद्धार्थ ब्लग्समा स्वागत छ। सधैँ चाहिँ आज फेरि नयाँ ब्लग्स लिएर आइसकेको छु साथीहरू। आज चाहिँ हो फागु पुर्ने। पुर्ने चाहिँ खास स्पेसल चाहिँ भोलि हो। हाम्रो पहाडतिर चाहिँ होली आजै मनाउँछौँ, काठमाडौँतिर पनि आजै मनाउनुहुन्छ। अनि तराईवासीहरूले चाहिँ भनौँ तराईमा बस्नेहरूले चाहिँ भोलि होली मनाउनुहुन्छ। हामी चाहिँ आजै होली मनाउँछौँ। त्यसैले गर्दा साथीहरू छिटो छिटो मैले खाना पकाइसकेँ, खाना चाहिँ खाएको छुइनँ है। अनि यो रुमहरू सफा गर्न आइरहेको छु। अनि खानासाना पकाइसकेर मैले घरको काम सकेर अनि म एकछिन खेल्ने छु होली। होली चाहिँ म नखेल्नु पऱ्यो भनेर सोचेको थिएँ। अनुहारहरू सबै ड्राई भइरहेछ, फुटिरहेछ, त्यसैले गर्दा झन् बिग्रिन्छ भनेर टेन्सनले। तर वर्ष दिनमा आएको होली फेरि मलाई एकदमै मनपर्छ। त्यसैले गर्दा म होली खेल्छु। साथीहरूले धेरैले फोन गरिसक्नुभयो होली कतिखेर निस्किने कतिखेर निस्किने भनेर। अनि त्यत्रो बिचराहरू एक्साइटेड भइराख्नु भएको छ। म नखेलेपछि बिचराहरू पनि नर्भस हुन्छ। त्यसैले गर्दा साथीहरूको लागि भए पनि म होली खेल्नेछु। अनि फेरि भित्रबाट चाहिँ मलाई होली एकदम धेरै मनपर्छ क्या। यहाँ सबैजनालाई होलीको चाहिँ हार्दिक मङ्गलमय शुभकामना। यहाँहरूको जीवन पनि एकदम रङ्गमय होस्, एकदम हर्ष उल्लासले छाओस्, यहाँहरूको जीवनमा सुख शान्ति समृद्धि ल्याओस् यो रङहरूको पर्व होलीले भन्ने शुभकामना पनि दिँदैछु साथीहरू। अनि मैले होलीको लागि भनेर स्पेसल लुगाहरू चाहिँ किनेको छुइनँ, मलाई किन्नु पनि मन लाग्दैन एक दिन होलीको लागि त्यो लुगा लगाएर फ्याँक्ने नै हो आखिर। त्यसैले मसँग जे छ म त्यही लाउने छु। एकछिनपछि देखाउने छु म के लाउँछु। अनि दुई चारवटा रिल्सहरू बनाउने नै छु। अनि के के गर्छु आज एकदम धेरै रमाइलो गर्नेछु। त्यसको लागि मेरो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला हजुरहरूले। खेल्दिनँ खेल्दिनँ भनेको थिएँ, तर एकदम धेरै रमाइलो गर्नेछु आज चाहिँ। यहाँहरूले पक्कै पनि हेर्नुहुन्छ भन्ने विश्वास छ मेरो भिडियो अन्तिमसम्म। अनि जसले हेर्दा मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। साथीहरू म रेडी भइसकेँ। यसरी सेतो कुर्ती लगाएको छु अनि पिङ्क कलरको सुरुवाल, मेरो पुरानो लुगा जुन थियो त्यसैलाई मैले मिलाएर लाएँ। म रेडी भइसकेँ। अहिले देखाउने छु म मेरो पुरै लुक्स साथीहरू। अनि कपालमा लगाएको छु लाछ। ए चस्मा बोक्नु बिर्सेछु, अब गएर म चस्मा लिएर आउँछु अनि जाने।
मिट जाएंगे राम आएंगे, मेरे झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे। राम झूलेंगे तो पालना झुलाऊंगी, मीठे मीठे भजन मैं सुनाऊंगी। राम झूलेंगे तो पालना झुलाऊंगी, मीठे मीठे भजन मैं सुनाऊंगी। मेरी जिंदगी के सारे दुख मिट जाएंगे, राम आएंगे। मेरे झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे। मैं तो रुचि रुचि भोग लगाऊंगी, माखन मिश्री मैं राम को खिलाऊंगी। मैं तो रुचि रुचि भोग लगाऊंगी, माखन मिश्री मैं राम को खिलाऊंगी। प्यारे प्यारे मेरे राम संग माँ को लाएंगे, राम आएंगे।
अङ्कल यसरी भिडियो बनाइदिइराख्नु ल तपाईँ।
मेरे झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे। मेरे झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे। राम आएंगे आएंगे राम आएंगे, राम आएंगे आएंगे राम आएंगे। मेरे झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे। मेरे झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे।
फेरि पनि यहाँ सबैजनालाई होलीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु साथीहरू। आज चाहिँ होलीमा यति धेरै रमाइलो गरेँ कि नाचगान यति रमाइलो, जता गए पनि पुरा म्युजिकै म्युजिक बजेको हुनाले चाहिँ हामीले चाहिँ यति रमाइलो पनि गऱ्यो, रमाइलो त गऱ्यो, तर मैले भिडियो चाहिँ मजाले बनाउनु पाइनँ किन म्युजिक बजिरहेको थिएँ है, बोलेर बनाउनु पाइनँ साथीहरू। त्यसैले गर्दा मैले अहिले भोइस ओभर गरिरहेको छु। यहाँहरू पनि पक्कै मेरो आजको होलीको भिडियो हेरेर चाहिँ इन्जोय गर्नुहुन्छ होला भन्ने विश्वास छ। यहाँ राखिदिएको छु मैले हजुरहरूको लागि होलीको स्पेसल भिडियो। साथीहरू, होलीको भिडियो आउन अलिक ढिला भयो, त्यसको लागि सोरी पनि भन्न चाहेँ। अब इन्जोय गर्नुहोस् हजुरहरूले मेरो होलीको भिडियोबाट।
ऐसा ही होता है जब दो दिल मिलते हैं, ऐसा ही होता है जब दो दिल मिलते हैं।
सर पे जमी पाँव के नीचे आसमां,
सौरभ दे जय जय शिव शंकर, कांटा लगे ना कंकर, ये प्याला तेरे नाम का पिया।
गिर जाऊंगी मैं मर जाऊंगी जो तूने मुझे जान लिया, सौरभ जी।
ल ह्याप्पी होली सबैजनालाई। ल जय साहब ह्याप्पी होली। होली चाहिँ अघि नै खेलिसक्यौँ खेल्ने जति। ल मेरो युट्युब थ्रु चाहिँ शुभकामना दिनुहोस् ज्वाइँ साहब हजुरले।
हजुर नमस्कार। आज होली पर्व नेपालीहरूलाई सत्यको विजय भन्छ यसलाई, र सप्तरङ्गी रङले चाहिँ सबैलाई एक सूत्रमा बाँधुन् भन्ने शुभकामना सहित आज देउराली टोल बस्तीमा हामीले अघि होली रमाइलो गऱ्यौँ।
हजुर हजुर
त्यस कारण सबै नेपालीहरूले रमाइलोसँग होली मानुन् भन्न चाहन्छु। हस्, नमस्कार।
हजुर, उहाँ चाहिँ मेरो ज्वाइँ साहब, यहाँको चाहिँ भनौँ समाजसेवी होइन, नेता हुनुहुन्छ उहाँ चाहिँ। ल मोनिका बहिनी, ल
मनिका हाँसेको हाँसी छ अघिदेखि मैले त्यहाँ हेर्दै थिएँ के भनिरहेको थिएँ हेर्नु त यहाँ।
ल ल सेम टु you. अजी उहाँ हुनुहुन्छ हाम्रो टोलको अजी, हाम्रो यहाँको चाहिँ सबैभन्दा ज्येष्ठ नै हुनुहुन्छ होला नि, सबैभन्दा ज्येष्ठ नागरिक हाम्रो अजी। ह्याप्पी होली भनिदिनु अजी।
Happy Holi,
अनि ह्याप्पी होली ह्याप्पी होली भन्नुहुन्छ नि, भन्नु नि त्यसरी।
happy Holi, happy Holi, happy Holi.
ल
नमस्कार। रङ्गको पर्व होली आज देउराली टोल बस्तीमा साह्रै राम्रो मनाइयो। यसै गरी सधैँ सधैँ मनाउन पाइयोस्। धन्यवाद।
हस् त, thank you अङ्कललाई। ल कौशिला कार्की,
ह्याप्पी होली भाउजू, 2081 सालको चाहिँ तपाईँलाई धेरै धेरै ह्याप्पी होली।
हजुर होली। ल सपना, उहाँ चाहिँ ढिलो आइपुग्नु भयो, भर्खर आइपुग्नु भयो, रङ रङ्गिसक्नु भएको छ उहाँ पनि।
हजुर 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 हजुर, रङ्गिसकेको छु। रङ्गाउने मान्छे भेटेपछि रङ्गिहाल्यो नि। ह्याप्पी होली सबैजनालाई।
ल शुभकामना, ल thank you. मैया दिदी,
ह्याप्पी होली सबैलाई, ह्याप्पी होली आजको दिनलाई।
ल उहाँले चाहिँ अहिले हामी सबैलाई चिसोहरू खुवाएर सबैलाई जस्तै एकछिन अझै रमाइलोमाथि थप रमाइलो गरिदिनु भयो, त्यसको लागि चाहिँ यो आमा पसलको साउनीलाई पनि धन्यवाद, हाम्रो मैया दिदी।
अझै रमाइलो गर्नुपर्ने बाँकी नै छ। Thank you.
अब फेरि पनि हामी एकछिन रमाइलो गर्नेछौँ अनि एकछिन नाचगान गरेर हामी मदन चोकसम्म पुगेर फर्किनेछौँ। साथीहरू एकछिन रमाइलो गऱ्यो। यो घर अगाडिदेखि कहीँ पनि गइएको छैन, यो घर भयो, यहीँ बसिरहेको छु अहिलेसम्म। के के गर्छु सेयर गर्दै जाने नै छु। के भयो?
स्याउ भएको छ, हुँदैन पखाल्नु।
आज पकाउनै हुँदैन होइन?
पखाल्नु केही छैन।
होस् छोडिदिनु न, के हुँदैन।
तिमी छेत्रिनी भएर धेरै सपना हो है।
डल्ली त कस्तो कि फेरि डल्लीकै आएको अरे नि।
आमाले हो।
के भयो साइना श्रेष्ठ, आज धेरै रोमान्टिक भइराख्नु भएको छ त हौ। जाउँ न त मदन चोक पुगेर। फाइनली गाइस हामी आइपुगेछौँ अब विजयाकोमा। रमाइलो गर्दा गर्दै यहाँ आइपुगेको छ लड्डु कि के हो यो, प्याजी के हो यो?
सबैतिर जानुपर्छ नि हौ, होइन?
ए ल
लड्डुलाई
यहाँ आइपुगेछ यो
भन मान्छेलाई सबैले लागेको थियो।
यो लड्डु बाङको
प्याजी। प्याजी
जति पुग्छ खाम है, सन्तुष्टि भएर।
पुग्दैन होला, अब दुइटा चाहिँ बोकिहाल्नु पऱ्यो।
प्याजी खाए ल ल
यहाँ चाहिँ आजको हाम्रो हिरोनी।
मेरो भाउजू हो नि त।
बेस्ट भाउजू।
मिठो भएछ, साह्रै मिठो भयो।
दामी।
होइन मिठो भयो
जे चिज पनि थोर हुँदा मिठो हुन्छ कि।
होइन, यहाँभन्दा धेरै कति खान्दा।
हुन्छ बोतलमै।
दाजु तपाईँ पनि खानु न।
एकदम मिठो प्याजी खुवाइ नानीले बनाइरहेको छिन्। भाङ साङ त हालेको छैन नि।
भाङ हालेको छ।
भाङ हाल्यो भने पनि डढिहाल्छ।
होइन हौ।
मैले साथीहरू 4:30 भइसक्यो, मैले चाहिँ होली खेलिसकेँ साथीहरू। सके जति भिडियो चाहिँ बनाएँ होइन, एकदम म्युजिक बजेको हुनाले धेरै भिडियो चाहिँ मैले बनाइनँ, थोरै भिडियो बनाएँ। रमाइलो चाहिँ यति धेरै भयो, यति धेरै भयो, तर सबै मेमोरिजहरू चाहिँ मैले कैद गर्न सकिनँ। तर म यति धेरै खुसी छु, यति रमाइलो होली सायद मेरो लाइफमा फर्स्ट टाइम भएको होला। मैले सकभर एकदम धेरै म्युजिकल प्रोग्रामहरू मात्रै भयो, अनि टिकटक बनायौँ हामीले धेरैभन्दा धेरै। अनि यहाँहरूले पनि पक्कै हेरेर इन्जोय गर्नु होला। म राखिदिन्छु सबै सर्ट्स भिडियोहरू पनि युट्युबमा पनि राखेको छु मैले, टिकटक मेरो फेसबुक सबैतिर राखेको छु। अनि यहाँहरूले पनि पक्कै इन्जोय गर्नु होला। अब तराईतिर त भोलि गर्नुहुन्छ, अब इन्डियातिर अरू अरूतिर चाहिँ भोलि गर्नुहुन्छ। हामीले चाहिँ आज गऱ्यौँ साथीहरू, एकदम धेरै रमाइलो भयो मेरो अहिलेसम्मको होलीको दिन। अनि अब चाहिँ म नुहाउँछु सबभन्दा पहिला, नुहाएर फेरि म हजुरहरूसँग भेट्नेछु। अहिले चाहिँ बेलुका भइसकेको थियो, हामी चाहिँ घर नजिकै एउटा होटलको चाहिँ ओपनिङ थियो, त्यसैले त्यहाँ बोलाउनु भएको थियो है हामीलाई। अनि हतार हतार गरेर बेलुका घरमा खानासाना पकाइदिउँ र हाम्रो सर म कौशिला गएर यहाँ के के यसो हल्का फुल्का खायौँ। मेरो चाहिँ शुक्रबार थियो, म चाहिँ ननभेज खाँदिनँ थिएँ। सर र कौशिलाले चाहिँ सेकुवाहरू के के खानुभयो साथीहरू। आजको मेरो भिडियो यति नै रह्यो, पक्कै नै हजुरले इन्जोय गर्नुहुन्छ होला भन्ने विश्वास छ। होस्, आफ्नो पनि धेरै ख्याल राख्नु होला भन्दै म आजको भिडियोबाट बिदा हुन्छु साथीहरू। जति सक्दो भरसक चाहिँ मैले भिडियो राख्ने कोसिस गरेकै हो, तर म्युजिकको कारण चाहिँ मैले फुल्ली भिडियोहरू चाहिँ राख्न सकिनँ बोलेर चाहिँ, त्यसैले मैले भोइस ओभर गर्दैछु। अघि पनि मैले भनिसकेँ साथीहरू, हजुर पनि इन्जोय गर्नुहोस् हामी सँगसँगै यो तातो पकौडा र सेकुवा।
धेरै थियो होइन। अनि लक्ष्मीपूजन गएको दोकानमा सिक्री मात्रै लानु आएको।
सिक्री अस्ति नै
त्यो यो बेच्ने आएको। बाइकले सेकेर चाहिँ कुकर चाहिँ यतापट्टि अलिकति कुकरको मान्छेहरू थियो।
मिठो छ,